ओके गाइस, कन्टिन्यू गरौँ अर्को सेगमेन्टमा। सो यो पार्टमा चाहिँ अब रिदमहरू खेलिन्छ। जस्तै स्टार्टिङ यस्तो छ, 4 बारको यस्तो प्याटर्नमा खेलेको छ। अब हेरौँ नजिकबाट यसलाई। सो अलिकति सेटिङ मेरो अलि अप्ठ्यारो छ हैन, एकचोटि हेरौँ ल, राम्रोसँग हेरौँ। अब चाहिँ यो सेप हैन, अब चाहिँ हाम्रो ई मेजरको यो सेप, अघि चाहिँ माथितिर थियो अपवर्ड, अब चाहिँ डाउनवर्ड, यो नभइकन अब चाहिँ यस्तो सेप है, यो सेपमा है यस्तो छ। फेरि एकचोटि हेर्नुहोस्, राइट ह्यान्डको चाहिँ ई मेजरकै कर्ड राख्ने, ई मेजर कर्ड राख्ने, यो डीको सेपमा, डीको सेपमा है, डी, डी सार्प, ई, अनि औँला चाहिँ यो इन्डेक्स फिङ्गरले दुईटा थिच्ने, यो यसो गर्ने, इन्डेक्स फिङ्गरले यहाँ दुईटा होइन यहाँ, त्यसपछि यो सेकेन्ड फिङ्गर फिफ्थ फ्रेटमा सेकेन्ड स्ट्रिङ, अनि फर्स्ट फिङ्गर फेरि फोर्थ फ्रेटको थर्ड स्ट्रिङमा। फोर्थ फ्रेटमा चाहिँ यो इन्डेक्स फिङ्गर बस्यो, यसले चाहिँ फर्स्ट र थर्ड स्ट्रिङ कभर गर्छ, र फिफ्थ फ्रेटमा चाहिँ सेकेन्ड स्ट्रिङमा चाहिँ सेकेन्ड फिङ्गरले गर्ने। सो अब राइट ह्यान्ड हेरौँ। राइट ह्यान्डमा चाहिँ स्टार्टिङ चाहिँ यसको यो नोटबाट छ, थर्ड स्ट्रिङबाट फोर्थ फ्रेट, यसरी 1 2 3 4, 1 2 3 4, 1 2 4, 1 2 3 4, 1 2 3 4, यो 4 बार छ है। फेरि हेर्नुहोस्, थर्ड स्ट्रिङ, फर्स्ट स्ट्रिङ अनि सेकेन्ड स्ट्रिङ। राइट ह्यान्डमा चाहिँ चारचोटि यो छ। अब यसपछि चाहिँ यो घाम जस्तै उज्यालो छरेर आऊ है भन्ने पार्टमा चाहिँ पछाडि रिदम सपोर्ट थोरै छ र मेन चाहिँ यस्तो छ, यसरी छ, घाम जस्तै उज्यालो छरेर आऊ है, यसरी खेलाएको छ है। सो यो पार्ट हेरौँ अब बिस्तारै। घाम जस्तै कहाँको छ त, फोर्थबाट सिक्स्थमा ह्यामरिङ, घाम, यो गर्दाखेरि यो इन्डेक्स फिङ्गर यो चाहिँ सेम फ्रेटमा, फोर्थ फ्रेटमै पर्छ, फर्स्ट स्ट्रिङमा, थर्ड, थर्ड, सिक्स्थ अनि फर्स्ट, भनेको मतलब फोर्थ, थर्ड स्ट्रिङको फोर्थ अनि थर्ड स्ट्रिङको सिक्स्थ र यो फोर्थ फ्रेटको फर्स्ट स्ट्रिङ, अनि त्यसपछि सेकेन्ड स्ट्रिङमा जाउँ। अहिले चाहिँ थर्ड स्ट्रिङमा छौँ हामी। थर्ड स्ट्रिङको सुरुमा चाहिँ थर्ड स्ट्रिङको 4 र 6मा ह्यामरिङ, त्यसपछि फोर्थ फ्रेट फर्स्ट स्ट्रिङ अनि फिफ्थ फ्रेटबाट लिने सुरु। यो ह्यामरिङ गर्दाखेरि चाहिँ सेकेन्ड र फोर्थ फिङ्गर युज गर्ने, एक स्टेप छोडेर सेभेन फ्रेटमा, अनि फिनिसिङ नोट चाहिँ यही भयो, फर्स्ट स्ट्रिङ फोर्थ फ्रेट। घाम जस्तै यो गर्दाखेरि चाहिँ यो इन्डेक्स फिङ्गरलाई चाहिँ यतिकै राखिरहने यही पोजिसनमा, घाम जस, किनभने यसले के गर्छ, यो निकाल्न साथ हाम्रो कस्तो हुन्छ, स्ट्याकाटो समथिङ त्यस्तो त्यस्तो स्टाइलमा बज्छ होइन। सो रिङ गराइरहनलाई चाहिँ हामीले यो हालिरह्यो भने चाहिँ रिङ भइरहन्छ। घाम जस्तै उज्यालो।
यो पार्ट हेरौँ, यो पार्ट कस्तो छ। यो पार्टमा चाहिँ तपाईँको फिफ्थ फ्रेटको फर्स्ट स्ट्रिङ, त्यसपछि सिक्स्थ फ्रेटको थर्ड स्ट्रिङ थर्ड फिङ्गर। फेरि हेर्नुहोस्, फेरि भन्दैछु म, fifth fret first string second finger, sixth fret third string third finger. अब यहाँबाट यो दुईटालाई एकैचोटि यता 8सम्म आउने गरी स्लाइड गर्ने है। यो थर्ड फिङ्गर चाहिँ 8मा आइपुग्छ। यो होल स्टेप सार्ने, स्लाइड गरेर फेरि ब्याक एन्ड फोर्थ यसरी। यो दुईटा मात्रै बजाउने, ध्यान दिनु होला, अरू नबजाउने, यसरी नबजाउने, फेरि राम्रो सुनिँदैन है। यो फर्स्ट र थर्डलाई यो बिचको स्ट्रिङलाई स्किप गरेर यो गर्ने, त्यसपछि छरेर आऊ है। यो पार्टमा चाहिँ सिम्पली यही बार कर्डै भइहाल्यो। छरेर आ छरेर आऊ है, यो छ है। सो एकचोटि फेरि हेरौँ। घाम जस्तै उज्यालो छरेर आऊ है, यो भयो। अब त्यसपछिको पार्टमा यही नै छ, अनि त्यसपछि चाहिँ यही नै भयो होइन। त्यसपछि सरी, यो लास्टको पार्ट मात्रै चेन्ज छ, यो यहाँसम्म सेमै छ। त्यसपछि यो पार्ट चाहिँ दुईचोटि कहाँ कहाँ छ त, 7 9, 7को फर्स्ट स्ट्रिङ, 9को सेकेन्ड स्ट्रिङ, थर्ड स्ट्रिङमा फेरि हेर्नुहोस्, अनि 8 फ्रेटमा 5 र 7 अनि 8, थर्ड स्ट्रिङ 8 फ्रेट, फेरि डीकै यो भइहाल्यो। यो भयो, त्यसपछिको यो पार्ट भयो होइन। अब यसमा बिचमा काउन्टरहरू छ, त्यो काउन्टरहरू पछि भनौँला। सो अब यसपछि चाहिँ यो पनि तपाईँको समथिङ 8 बारको उसमा छ होइन, तपाईँहरूले सुन्दै गर्न सक्नुहुन्छ पछि यति जानिसकेपछि त। सरेर होइन, त्यसपछि फेरि त्यसपछि तपाईँको फेरि 4 बारपछि 1 बार सबै अब यही पार्टहरू दोहोरिन्छ, सबै यही पार्टहरू नै दोहोरिन्छ है। त्यसो तपाईँले सुन्नु भएपछि आफै थाहा पाइहाल्नुहुन्छ। अब यसको बिचको काउन्टर पार्टहरू चाहिँ म छुट्टै यसलाई चाहिँ सोलो सेक्सन जस्तो बनाएर छुट्टै नै म बनाउने छु यहाँ, ताकि यहाँहरूलाई यो मेन गिटारको यसको भनौँ न भोकल पार्ट र सोलो पार्ट चाहिँ छुट्टिने गरी है, त्यसरी चाहिँ म अर्को एउटा भिडियो बनाउने छु। सो I hope हामी ओरिजिनल गीतको मेलोडीभन्दा धेरै मेलोडीसँग धेरै नै नजिक पुग्ने कोसिस गरिरहेछौँ होला जस्तो लाग्छ होइन। सो तपाईँले पनि एकचोटि ट्राई गर्नुहोस्, तपाईँहरूले पनि कस्तो लाग्छ है। सो ओके, नेक्स्ट पार्ट चाहिँ हामी अर्को भिडियोमा गर्नेछौँ। Okay, thank you for watching.